दर्शक महानुभावहरू, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई पक्राउ परेका छन्। मङ्सिर 7 गतेबाट आन्दोलनको घोषणा गरेका प्रसाई हिजो मध्यरातमा भक्तपुरको ठेमीस्थित आफ्नै निवासबाट पक्राउ परेका हुन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका एक अधिकृतले उनलाई पक्राउ गरिएको पुष्टि गरेका छन्। उनी जिल्ला प्रहरी परिसर काठमाडौँ र अनुसन्धान कार्यालयको संयुक्त टोलीद्वारा पक्राउ परेका हुन्। उनलाई अहिले जिल्ला प्रहरी परिसरको कार्यालय भद्रकालीमा राखिएको छ। आन्दोलन घोषणा गर्दै भड्काउपूर्ण अभिव्यक्ति दिएको र उनको हरकतले हिंसा भड्किन सक्ने विश्लेषणपछि उनलाई पक्राउ गरिएको बताइएको छ। उनले 7 गतेबाट देशव्यापी आन्दोलन गर्ने र यातायात सहित सबै क्षेत्र ठप्प पार्ने दावी गर्दै आएका थिए। यति मात्रै होइन, देशको प्रतिष्ठासँग जोडिएको एनपीएल समेत रोक्न उनले क्यानका अधिकारीहरूलाई चेतावनी दिएको सार्वजनिक भएको थियो। सोमबार मात्रै पनि प्रसाईले भक्तपुरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै आफूहरूको मागका बारेमा सरकारलाई जानकारी गराउँदा समेत कुनै चासो नदेखाएकाले पूर्व घोषित आन्दोलन नरोकिने बताएका थिए। उनले शान्तिपूर्ण आन्दोलन गर्न पाउने सबैको अधिकार भएकाले आन्दोलनलाई कसैले रोक्न नसक्ने दावी समेत गरेका थिए। त्यस्तै प्रसाईले जेनजीले उठाएका मुद्दामा भन्दा वर्तमान सरकारको ध्यान निर्वाचनमा मात्रै केन्द्रित भएको भन्दै आपत्ति जनाएका थिए। आफूहरूले अगाडि सारेका एजेन्डाका बारेमा जनमत संग्रह गर्नुपर्ने उनको भनाइ थियो। प्रसाई नेतृत्वको समूहले हिन्दू राष्ट्र र राजतन्त्र पुनर्स्थापना सहितको एजेन्डा अघि सार्दै आएको छ। उनको मागका सम्बन्धमा कार्तिक 26 गते गृह मन्त्रालयमा वार्ता समेत भएको थियो, तर उक्त वार्ता निष्कर्षविहीन भएको थियो।